भुपेन्द्रका दुश्मनहरू खुसी भइरहेका थिए। भुपेन्द्रका भाइलाई भड्कायौँ र भुपेन्द्रको विरोधमा बोल्ने बनायौँ भन्दै खुसी हुँदै फोनमा कुरा गर्दै थिए। त्यति नै बेला भुपेन्द्र टुप्लुकै त्यहीँ पुगे। भुपेन्द्रले अब त्यत्तिकै छोड्दिन भन्दै तिनीहरूमाथि जाई लाग्न भनेर गएका हुन् र यता भूमिका भने छठमा बसेर पारिपट्टि कौसीमा भएको एकजना केटालाई चुम्मा चाटी गर्दै थिइन्। इसारामै भए पनि मजा लिँदै गरेकी नन्दको सारा हरकत देखेपछि भुन्टीलाई रिस उठ्न थाल्यो र भुन्टीले सारा आफूले धोएर लगेको कपडाहरू सुकाउँदै भनिन्, अब तिमीलाई म के गर्छु मलाई मात्रै थाहा छ, के को यो चुम्बाचाटी हो वारिपारी बसेर भन्दै भुन्टीले सम्झाउन खोज्छिन्। तर त्यति नै बेला ऊ पनि डरले दाइलाई कुरा नभन्नु होला है, यो कुरा दाइलाई नभन्नु होला, बिन्ती छ भन्दै आफ्नो भाउजू भुन्टीसँग माफी मागिरहेकी हुन्छिन्। तर भुन्टीले माफी भने दिँदिनन्, तल आउँछिन् र भुन्टीसँग तल पनि माफी माग्ने कुरा नै भइरहेको हुन्छ र भुन्टीले पनि धेरै कुरा सम्झाउँछिन्, हजारौँ कुराहरू सम्झाउँछिन्, विगतमा आफूले पनि भोगेका कुराहरूसम्म पनि भन्छिन्। तर त्यति भन्दा पनि तिनका कानमा भने बतास लाग्दैन, किनकि उसलाई त श्री प्रेमसँग मतलब छ, परिवारलाई के हुन्छ र परिवारलाई भोलि मलाई केही भइहाल्यो भने परिवारको इज्जतमा दाग लाग्न सक्छ भन्नेसम्म पनि थाहा छैन। र भुपेन्द्रका बा पनि सहरबाट भुपेन्द्र ठिक भइसकेपछि घर फर्किने तयारीमा छन् र उता भुपेन्द्रका भाइ भीम भने जसले भड्काउन लगाएको छ र जसले भुपेन्द्र र भीमलाई झगडा पार्न लगाइएको छ त्यसैको कुरा सुनेर त्यसले जे भन्यो त्यही मानिरहेका छन्। तर भुपेन्द्रलाई भने सारा कुरा थाहा भइसक्यो। अब भुपेन्द्रले आफ्नो दुश्मनलाई के गर्छन् होला त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।